दर्शकवृन्द, हामीलाई दुःखद खबर प्राप्त भएको छ। कपिल ओझा नाम गरेका पोखराका एक व्यक्ति गोवामा काम गर्दै आएका थिए र यही 5 तारिकको दिन उनको शरीर मृत अवस्थामा फेला परेको छ। उनको लास भारतको एमपी इन्दौरमा फेला परेको छ। गत 5 तारिक नै उनको मृत्यु भइसकेको त्यहाँको प्रहरी प्रशासनले हामीलाई जानकारी गराएको छ। विस्तृत जानकारीको लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा प्रगतिशील नेपाली समाज भारतकी सचिवालय सदस्य अनु विशीजी नासिकबाट सम्पर्कमा हुनुहुन्छ। थप जानकारी हामीले उहाँबाट सुन्नेछौँ। भिडियोलाई सक्दो सेयर गरेर उहाँको आफन्तसम्म पुर्याइदिनु होला। म्याम, तपाईँलाई स्वागत छ गोवा नेपाली टिभीमा।
हजुर, धन्यवाद सर।
एकजना कपिल ओझा भन्ने व्यक्ति गोवाको बिगड्याडी क्यासिनोमा काम गर्दै आउनु भएको थियो र अहिले गोवाबाट इन्दौरमा गएर उहाँको चाहिँ लास भेटिएको छ भनेर त्यहाँको पुलिस प्रशासनले तपाईँको संस्थालाई जानकारी गरायो र तपाईँको संस्था मार्फत तपाईँले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। खास यो कति तारिकको घटना हो र के भइरहेको छ म्याम अहिले?
सर, उहाँ चाहिँ गोवामा दुध डेरीमा काम गर्नुहुने रहेछ। एकजना भाइले मलाई जानकारी बनाउनु भएको होइन। उहाँ चाहिँ 3 तारिकको गोवादेखि हिँड्नुभयो रहेछ।
हजुर।
अनि हिँडिसकेपछि 3 तारिकको हिँडेको मान्छे चाहिँ इन्दौर मक्सीमाथि चाहिँ उहाँको ऊ भयो रहेछ, डेड बडी चाहिँ पुलिसले भेटाएको रहेछ उहाँको चाहिँ होइन।
हजुर।
हामीलाई चाहिँ पुलिसले उहाँबाट जानकारी दियो चाहिँ मक्सीदेखि ल यस्तो यस्तो भएको छ यहाँ यो ठाउँमा भनेर।
हजुर।
हामी चाहिँ अब समाजसेवा गर्ने मान्छे भएर एउटा संस्थामा जोडिएको मान्छे भएर चाहिँ उहाँले पुलिसले मलाई चाहिँ जानकारी गराउनु भयो।
हजुर। के कारणले उहाँको मृत्यु भयो, केही जानकारी थियो तपाईँलाई? केही जानकारी आएको थियो?
त्यो चाहिँ सर अहिले केही पनि त्यसो जानकारी छैन, यसरी भयो भन्ने कुराहरू भएको छैन होइन। उहाँ चाहिँ डेड बडी चाहिँ अब मक्सीमा भेटियो भन्ने कुराहरू छ।
हजुर। अनि उहाँको आफन्त?
हजुर, उहाँको चाहिँ आफन्त अहिलेसम्म अब 5 तारिकको भएर चाहिँ घटना घटेको रहेछ होइन।
हजुर।
उहाँको चाहिँ आफन्तहरू कोही पनि नआएको अहिलेसम्म सम्पर्कमा।
हजुर।
उहाँ चाहिँ अब अहिले चाहिँ हस्पिटलमा राख्नुपर्छ उहाँले चाहिँ पुलिसहरूले होइन।
हजुर।
उहाँको चाहिँ कोही आफ्नो मान्छे सम्पर्कमा आइदिनु पर्यो भन्ने छ हाम्रो चाहिँ अनुरोध।
तपाईँलाई जानकारी भए अनुसार उहाँको घर चाहिँ कुन ठाउँ छ भनेर हजुरलाई जानकारी आयो?
हामीलाई चाहिँ पोखरा सर, पोखरामाथि उसको घर चाहिँ पोखरामा रहेछ भन्ने कुराहरू जानकारी भयो।
हजुर, पोखरा। हजुर। अनि यो डेट भएको चाहिँ 5 तारिक हो है?
5 तारिक। हजुर
आज 10 तारिक भयो भनेपछि 5 दिनसम्म उहाँको लास चाहिँ इन्दौरमा पुलिस प्रशासन अथवा पुलिसको निगरानीमा हस्पिटलमा छ या कता छ म्याम लास?
हजुर हजुर, हस्पिटलमा छ भन्ने कुराहरू भयो सर जानकारी चाहिँ।
इन्दौरमा के कसरी गयो होला यो व्यक्ति भन्ने केही जानकारी तपाईँलाई आएको थियो?
नै सर, त्यस्तो केही पनि भएन। एक्कासी अब अहिले मक्सिना यहाँ दुधडेरीमा काम गर्थ्यो भन्ने कुराहरू यस्तो छलफल गर्दाखेरि चाहिँ भयो, कहाँको रहेछ के रहेछ भन्ने कुरा मात्रै होइन। यहाँ गोवामा दुध डेरीमा काम गर्थ्यो भन्ने कुरा भयो। मलाई चाहिँ एक्कासी होटलबाट र इन्दौरको होटलबाट र मक्सीको होटलबाट र अनि पुलिस प्रशासनले चाहिँ मलाई जानकारी दिनुभयो कि यहाँ यस्तो यस्तो छ, नेपाली रहेछ भन्ने कुराहरू चाहिँ जानकारी भएको।
उहाँको परिवारसम्म यो खबर पुग्यो भने परिवार चाहिँ सम्पर्कमा आइदिनु होला भन्न चाहनुहुन्छ है?
हजुर, म चाहिँ अब उहाँहरूलाई, उहाँको परिवारलाई जसरी पनि हाम्रो एउटा नेपाली दाजुभाइ हो होइन, अनि उहाँहरूको चाहिँ डेड बडी यस्तो भएको हामी चाहिँ देख्न चाहन्नौँ होइन।
हजुर। हजुर।
जसरी पनि उहाँको परिवारहरू सम्पर्कमा आइदिनु पर्यो, चाहिँ उहाँ डेड बडी जसरी पनि उहाँले आफ्नो घरसम्म पुऱ्याउनु पर्यो।
हजुर। हजुरको संस्थाबाट के छ? हजुरको संस्थाको कमिटी मेम्बर, समिति सदस्यका साथीहरू पनि इन्दौरमा हुनुहुन्छ अथवा त्यहाँको नजिकबाट जानकारी लिएर तपाईँलाई खबर गर्ने अथवा आफन्त आइसकेपछि इन्दौरमा रिसिभ गर्ने त्यस्तो कोही आफन्तहरू हजुरको त्यहाँ समितिको मान्छे हुनुहुन्छ या हुनुहुन्न?
सकिन्छ सर, त्यहाँ आफन्त आइसकेपछि उहाँ मक्सीमा हुनुहुन्छ, होटलवाला हुनुहुन्छ होइन। मलाई राम्रो पहिचान छ उहाँसँग।
हजुर। हजुर।
उहाँले चाहिँ यो जानकारी उहाँले पनि गराउनु भएको मलाई चाहिँ भदवार होटल भनेर उहाँको छ, होटल छ होइन।
हजुर।
उहाँले चाहिँ यस्तो यस्तो भएको भनेर उहाँको मान्छेहरू आउँछन् भन्ने कुराहरू भयो, अहिले चाहिँ आउँदैनन् भन्ने कुराहरू छैन अहिलेसम्म भन्ने कुराहरू भयो होइन।
हजुर।
अनि उहाँको आफ्नो मान्छेहरू अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। बिहान चाहिँ 5-6 जना पुलिसहरू आएर चाहिँ उहाँहरूले ऊ गरिराख्नु भएको थियो, उहाँ चाहिँ जानकारी लिइराख्नु भएको थियो। घरको मान्छेहरू नआउँदाखेरि लास्टै समस्या छ उहाँहरूलाई पनि। अब कति दिनसम्म लावारिस लास त धेरै दिनसम्म राख्दैन नि सर।
हजुर। हजुर।
अस्ति पनि यस्तै एउटा घटनाहरू घटेको थियो होइन।
हजुर।
उहाँको आफ्नो मान्छे नआउँदाखेरि पुलिसहरूले चाहिँ अब उहाँको बडी उहाँ नै दाबदुब पार्नुभयो, घरको मान्छेहरू जानकारी भएन। अब एउटा मरेको आफ्नो नेपाली दाजुभाइ हो, त्यो ठाउँमा छ भने चाहिँ हामीलाई पनि एउटा मन दुख्छ सर होइन। त्यो ठाउँमा सकेसम्म आफै जान पाए हुन्थ्यो, नभए पनि केही न केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई मनमा लागिरहेको छ सर।
हजुर।
मैले चाहिँ अब गोवा हाम्रो टिमहरूलाई पनि, हाम्रो संस्थाको टिमहरूलाई पनि सबैजनालाई जानकारी दिएछु कि यो चाहिँ हामीले गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूले पनि ठिक छ भन्नुपर्छ है।
हजुर।
हजुर।
यदि उहाँको आफन्तले हजुरलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने हजुरको सम्पर्क नम्बरसहित ईन्दोरसम्म पुग्नुभयो भने तपाईँलाई फोन गर्नुहुनेछ र तपाईँले आफ्नो फोन नम्बर पनि भन्न सक्नुहुनेछ मिडिया मार्फत।
हजुर। हजुर, मेरो नम्बर चाहिँ इन्डियाको 8208812530, सम्पर्क गरिदिनु होला।
हजुर।
मेरो नाम चाहिँ अनु बिसी, म चाहिँ समाजसेवा प्रगतिशील नेपाली समाज भारत केन्द्रीय सचिवालय सदस्य।
हजुर। हस्, यो घटनाको विषयमा हामीलाई जानकारी दिनुभएकोमा हजुरप्रति धेरै धेरै आभारी छौँ हामी। हस्, धन्यवाद म्याम।
हजुर सर।
हस्।